तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएईलाई हराउँदै जित हासिल। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने। तनहुँको व्यास नगरपालिकाले अभिभावक विहीन बालबालिकाहरूलाई निशुल्क खान, बस्न र शिक्षा आर्जन गर्नका लागि अभिभावकत्व ग्रहण र परम्परागत पञ्चे बाजा लोप हुने अवस्थामा पुगेपछि मगर समुदायले देखाए चासो। सिटिईभिटी गण्डकी प्रदेश र व्यास नगरपालिकाको सहयोगमा लिए तालिम। अब समाचार विस्तारमा। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएईसँग भएको एक दिवसीयमा नेपालले जित हासिल गरेको छ। नेपालले युएई माथि 2 रनको जित हासिल गरेको हो। काठमाडौँको त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएई माथि जित हासिल गरेको हो। कुशल भुर्तेल, भीम सार्की, अरिफ शेख र गुलसन झाको अर्धशतकले नेपाल विश्वकप क्वालिफायरमा पुगेको हो। बिहिबार त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 310 रनको लक्ष्य दिएको छ। 17 ओभरको समाप्तिसँगै नेपालले 4 विकेटको क्षतिमा 99 रन जोडेको छ। यसअघि लिग 2 कै खेलमा गत फेब्रुअरी 14मा किर्तिपुरमा नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले पूरा गरेको थियो। नेपालले उक्त खेल 8 विकेट गुमाउँदै जितेको थियो। त्यस्तै युएईका लागि वृत्य अरविन्दले 94 रन बनाए। 138 बल सामना गरेका उनले 2 छक्का र 8 चौकाको सहयोगमा उक्त योगफल तयार पारेका हुन्। त्यस्तै युएईका लागि ओपनर मोहम्मद बासिमले 63 रन बनाए। 49 बल सामना गरेका उनले 6 छक्का र 2 चौका सहित उक्त योगफल तयार गरेका हुन्। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। 8 ओभरमा 2 मेन राख्दै उनले 19 रन खर्चे। सोमपाल कामीले 8 ओभरमा 1 विकेट लिँदै 74 रन खर्चे। त्यस्तै सन्दीप लामिछानेले 10 ओभर बलिङ गर्दै 1 विकेट लिँदै 80 रन खर्चे। ललित राजवंशीले भने 10 ओभरमा 27 रन खर्चेर 1 विकेट लिए। त्यस्तै 8 ओभरमा गुलसन झाले 63 रन खर्चे। 4 ओभरमा कुशल मल्लले 38 रन दिँदा अरिफ शेखले 1 ओभरमा 6 रन दिए। बिहिबारको खेल नेपाली क्रिकेट इतिहासकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण हो। बिहिबारको खेल जितेपछि नेपालले 39 अङ्क रहेको नामिबियालाई उछिन्दै जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकपको छनौट खेल खेल्न पाउनेछ। पछिल्लो समय नेपाल उत्कृष्ट लयमा रहेको छ। फेब्रुअरी 14मा नामिबियालाई किर्तिपुर मैदानमै हराए यता नेपालले खेलेका 11 खेलमध्ये 10मा जित हासिल गरेको छ। नेपाल क्रिकेट संघका अनुसार बिहिबारको खेलका लागि मैदानको क्षमता बराबरको टिकट बिक्री भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने व्यवस्था मिलाइदिन भन्दै संघीय संसद सचिवालयलाई पत्र पठाएका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार प्रधानमन्त्री दाहालले विश्वासको मतका लागि बिहिबार पत्र पठाएका हुन्। प्रधानमन्त्रीले विश्वासको मत लिने एजेन्डा चैत 6 गतेको कार्यसूचीमा समावेश गरिदिनु भन्दै पत्र पठाउनु भएको छ, प्रवक्ता गिरीले भने। प्रधानमन्त्री दाहालले यसअघि एमालेसँगको गठबन्धन सरकारको नेतृत्व गर्दा पुस 26मा विश्वासको मत लिएका थिए। राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा काङ्ग्रेससँग गठबन्धन गरेका दाहालले चैत 6 गते विश्वासको मत लिन लागेका हुन्। वर्तमान सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायत रहेका छन्।
तनहुँको व्यास नगरपालिकाले अभिभावकविहीन बालबालिकाहरूलाई निशुल्क खान, बस्न र शिक्षा आर्जन गर्नका लागि अभिभावकत्व ग्रहण गरेको छ। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् र सामाजिक न्यायको सिद्धान्त बमोजिम व्यास नगर समता विद्यालय स्थापना गरी ती बालबालिकाहरूलाई आवाससहितको शिक्षा प्रदान गरी उदाहरणीय कार्य गरेको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट।
तनहुँको व्यास नगरपालिकाले अभिभावक विहीन बालबालिकाहरूलाई निशुल्क खान, बस्न र शिक्षा आर्जन गर्नको लागि अभिभावकत्व ग्रहण गरेको छ। शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् र सामाजिक न्यायको सिद्धान्त बमोजिम व्यास नगर समता विद्यालय स्थापना गरी ती बालबालिकाहरूलाई आवास सहितको शिक्षा प्रदान गरी उदाहरणीय कार्य गरेको छ। विद्यार्थी अभावले बन्द भएको व्यास नगरपालिका वडा नम्बर 7 मा रहेको क्यामिन छापथोक प्राथमिक विद्यालयलाई नगरपालिकाले 40 लाख खर्चेर विद्यालयको मर्मत सम्भार गरी यसै वर्षको भदौ 5 गतेबाट व्यास नगर समता विद्यालय स्थापना गरेको हो। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले सामाजिक न्यायको सिद्धान्त बमोजिम अभिभावकविहीन कलिला बालबालिकाहरूको उज्जवल भविष्य तथा समतामूलक समाज निर्माण गर्नका लागि विद्यालय स्थापना गरी सञ्चालन गर्नु परेको बताए।
अब यो नगरपालिकाबाट हामीले नगरपालिकाभरि र जिल्लाका नगरपालिकाभन्दा बाहिरका पनि केही बच्चाहरू यसमा छन्। अत्यन्त स्कुलको शैक्षिक अभियानबाट वञ्चित भएका, अभिभावकविहीन अत्यन्त निमुखा विद्यार्थीहरू जति छन् तिनीहरूलाई पठन पाठन गर्ने उद्देश्यले हामीले एउटा सामाजिक न्यायको सिद्धान्तका आधारमा समतामूलक संस्कृतिलाई विकास गर्ने उद्देश्यले हामीले समता विद्यालय सञ्चालन गर्ने गरी यो 78-79मै 77-78मै हामीले यसको सिद्धान्त पास गरिसकेका थियौँ। यसलाई कहाँ स्थापना गर्ने भन्दाखेरि तत्कालीन वडा अध्यक्ष सतीश चन्द्र न्यौपाने हुनुहुन्थ्यो यही वडाको, उहाँहरूले चाहिँ यो विद्यालय प्रस्तावित गर्नुभयो। यो चाहिँ पहिला क्यामिन छापथोक प्राथमिक विद्यालय भन्ने चाहिँ यसको नाम थियो। यसको 15 रोपनी जग्गा यसको आफ्नो पूर्जामै छ। यी भवनहरू त्यतिखेरकै भवन हुन्। यो सबै यहाँ मर्ज भएर गएको थियो, यहाँ एकदमै थियो। अनि यसलाई मर्मत सम्भार आदि इत्यादि हामीले करिब करिब 40 लाख जतिको हाराहारीमा चाहिँ यो खर्च गरेर हामीले मर्मत सम्भार अहिले हामीले गरिसकेका छौँ। र अहिले भाद्रको 5 गतेदेखि हामीले यहाँ पठन पाठन सुरुवात गरेका हौँ।
उक्त व्यास नगर समता विद्यालयमा हाल 44 जना अभिभावक विहीन बालबालिकाले अध्ययन गरिरहेका छन् भने कक्षा 1 देखि 5 कक्षासम्म पढाइ हुने विद्यालयका प्रधानाध्यापक अर्जुन सुनारले बताए। हाल सो विद्यालयमा शिक्षक र कर्मचारी गरी 10 जना रहेका छन् भने सबै कक्षामा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने र हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप गरिने प्रधानाध्यापक सुनारले बताए।
भौतिक संरचनाको पनि चाहिँ चुनौतीको विषय छ, किनकि हामीसँग अब यस यहाँ पढिराखेका चाहिँ आधारभूत तहसम्म पढिराखेका विद्यार्थीलाई चाहिँ उनीहरूको अझै माथिल्लो स्तरको चाहिँ शैक्षिक विकासको लागि चाहिँ आवश्यक पर्ने भौतिक संरचना, शैक्षिक कार्यक्रमको कुराहरू छ। विद्यालयको विद्यार्थी सङ्ख्या बढाउने नीति भनेको शैक्षिक गुणस्तर नै हो। मुख्यतया शैक्षिक गुणस्तरको लागि हामीले यहाँनिर कक्षा 1 देखि 5 सम्म चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ सञ्चालन गरेका छौँ। हरेक विषय नेपाली मिडियममा हुनुपर्ने पाठ्यक्रम विकास केन्द्रले तोकेको विषयभन्दा बाहेकका विषयहरू चाहिँ हामीले इङ्ग्लिस मिडियममा गरेका छौँ। अनि त्यस पछाडि एक्स्ट्रा हामीले चाहिँ डान्सको अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजको प्रत्येक शुक्रबार हामी चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्ने गर्छौँ। अनि विविध शैक्षिक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू हामीले विद्यालयमा सञ्चालन गर्छौँ।
यसरी व्यास नगरपालिकाले अभिभावक विहीन बालबालिकाहरूको संरक्षकत्व गरेकोमा स्थानीय बासिन्दाहरू खुसी भएका छन् भने यस उदाहरणीय कार्यको अन्य पालिकाहरूले समेत सिको गर्नुपर्ने देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, व्यास नगरपालिका वार्ड नम्बर 7, तनहुँ।
तनहुँ जिल्ला अदालतले बालविवाह मुद्दामा 5 अभियुक्तलाई कैद फैसला सुनाएको छ। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले 5 अभियुक्तलाई जनै 18 दिनको कैद फैसला सुनाएको हो। कैद फैसलासँगै उनीहरू विरुद्ध जनही 2000 का दरले जरिवाना भएको तनहुँ जिल्ला अदालतका श्रेष्ठदार मिनबहादुर कुँवरले जानकारी दिए। उनका अनुसार व्यास नगरपालिका 5 का प्रकाश श्रेष्ठ, तुलसी कुमार श्रेष्ठ, व्यास 6 का महादेव बहादुर गिरी, भद्रबहादुर श्रेष्ठ एक महिलालाई कैद र जरिवानाको फैसला भएको हो। जबरजस्ती करणी समेत रहेको उक्त मुद्दामा बेहुलाले सफाई पाएका छन्। प्रहरीले निज विरुद्ध विक्रमसम्म 2078 पुस 19 गते बालविवाह गरे गराएको भन्दै अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा 9 पटक पेशी तोकिएको थियो। परम्परागत पञ्चे बाजा लोप हुने अवस्थामा पुगेपछि तनहुँ मगर समुदाय यसको संरक्षणमा सक्रिय बन्ने भएको छ। बिसनाको समूहले नौमती पञ्चे बाजा बजाउने तालिम लिएका हुन्। सिटिइभिटी गण्डकी प्रदेश र व्यासनगर पालिकाको साझेदारीमा पञ्चे बाजा तालिम सञ्चालन गरिएको हो। परम्परादेखि नै पञ्चे बाजा बजाउँदै आएका व्यक्तिहरू विदेश पलायन एवं पेसा परिवर्तन गर्न थालेपछि बाजा संरक्षणका लागि मगर समुदाय जुटेका हुन्। उक्त पञ्चे बाजा तालिममा सहभागी व्यासतिनकी काशी राणाले सिकाइसँगै आम्दानी समेत हुने भएपछि पञ्चे बाजा बजाउने तालिम लिएको बताइन्।
मैले तालिममा चाहिँ नर्सिङ बजाउन सिकेँ, हल्का मैले त्यो दमा पनि बजाउन सिकेको छु र अब आगामी दिनहरूमा यसलाई नै निरन्तर दिएर हाम्रो समाजको एउटा टिम छुट्टै बनाएर यसलाई निरन्तर दिएर अगाडि बढाउने एकदमै ठुलो इच्छा छ र कोसिस जारी रहन्छ। सिक्ने पनि छु, सिकाउने पनि, सिकाउनेसम्म बन्न चाहन्छु भन्ने मेरो चाहना छ।
गाउँमा भएका परियार समुदायले पुर्ख्यौली पेसा छाडेको अवस्था छ। गाउँ तथा बजारी क्षेत्रमा विवाहका क्रममा पञ्चे बाजा बजाउने मानिस समेत पाउन समस्या हुने गरेको छ। नरसिंहा र सनई सिक्नका लागि अलि गाह्रो हुने रहेको तालिममा सहभागी व्यासतिनका स्थानीय बमबहादुर थापाले बताए। नौमती बाजा लोप हुने अवस्थामा पुगेपछि बाजा संरक्षणका लागि तालिम दिएर पञ्चे बाजा बजाउने तयारीमा लागि थापाको भनाइ छ।
यो मैले भनेको अहिले यो ढलकी र सना हो, बाँकी चाहिँ अरू यो बाजा र ऊहरू चाहिँ यो झ्यालीहरू चाहिँ सामान्य हो। अलि गाह्रो भनेको यो नरसिंहा र सना हो। अनि अलिकति ढलकी अलिक कम हो, यसलाई अलिकति यिनीहरू सना र नरसिंहाभन्दा अलिक सहिलो हुन्छ। अनि यो हामीले चाहिँ यो सिटिइभिटीले ल्याएको तालिमले हामीले धेरै अवसर पायौँ। अब यसलाई हामीले यो जुन यो हाम्रो मौलिक यो हाम्रो पहिलाको पुरानो बाजा यो करिब करिब लोप हुँदै गएको बाजा कमसेकम हाम्रो सिटिइभिटीले तालिम दिएर अलिकति जगाइदिनु भयो। यो हामीहरू चाहिँ धेरै हौसला आएको छ यसमा। सिटिइभिटीलाई धेरै धेरै धन्यवाद दिन्छु। तैपनि फेरि हामी यसलाई चाहिँ हामीले निरन्तर दिइरहन्छौँ, अब प्रयास जारी रहन्छ हाम्रो।
विवाह र शुभ कार्यको साइत भएका बेला नौमती बाजाको माग राम्रो हुने गरेको छ। राम्रो बाजा बजाएको खण्डमा आम मानिसले पनि त्यस्तो समूहलाई जोड दिने गरेको छ। विवाह तथा शुभ कार्यमा सुनमा सुगन्ध थप्नका लागि पञ्चे बाजाले साथ दिने गरेको छ। 1.5 महिनादेखि बाजा बजाउन सिकाएको पञ्चे बाजा प्रशिक्षक रिसिङ 1 झापुटारका मानबहादुर थापाले छोटो अवधिमा पनि तालिममा सहभागीहरूले धेरै कुरा सिकेको बताए। तर पञ्चे बाजाका सम्पूर्ण कुरा जान्न भने 5 वर्ष जति लाग्ने उनले।
अब 9 चिजमा सबै कुरो सिकाइराखेको छु, किनभने यो सिकाउने अप्ठ्यारो अप्ठ्यारै हुन्छ। जसले मादल बजाइराखेकोले ढोलकी सिकाउने पनि सजिलै हुन्छ, अनि मोराली बजाइराख्नेलाई अब साना सिकाउने पनि अलिकति सजिलै हुन्छ। सबभन्दा गाह्रो भनेको साना, यो प्राथमिकता यसलाई दिइन्छ पनि, यो गाह्रो पनि यो गीत अनुसारको यो सूत्रहरू प्रयोग गर्ने अलिकति गाह्रै हुन्छ।
कारणले यो क्लियर गर्नको लागि त यो नौमती बाजा त लगभग 4-5 वर्ष जति नै लाग्छ।
बाजा बजाउन परियार समुदायले छाडेपछि गाउँ तथा बजार क्षेत्रमा पञ्चे बाजा विस्थापित हुने जोखिममा छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तयारीका लागि आदिकवि भानुभक्त क्याम्पस परिसरमा नेपाल विद्यार्थी संघ तथा अनेरा सोब्यु क्रान्तिकारी सम्पर्क कार्यालय बिहिबार उद्घाटन गरिएको छ। बिहिबार बिहान सम्पर्क कार्यालयको नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि चाम थापाले उद्घाटन गरे। सम्पर्क कार्यालयको उद्घाटन गर्दै थापाले विभिन्न कारणले आदिकवि भानुभक्त क्याम्पसको निर्वाचन सार्ने प्रयत्न भएको बताए। हार्ने मानसिकताले चुनाव सार्ने प्रयत्न भएको बताउँदै उनले निर्वाचनलाई तोकिएकै समयमा गर्नुपर्ने बताए। विद्यार्थीको हकहितका लागि सोभ्यू आवश्यक पर्ने भएको कारणले तोकिएकै समयमा सोभ्यू निर्वाचन गर्नुपर्ने उनको भनाइ थियो। नेविसंघ आदिकवि भानुभक्त क्याम्पस इकाइ कार्यवाहक सभापति गौरव पन्तको अध्यक्षतामा भएको कार्यक्रममा अखिल क्रान्तिकारी तनहुँका पूर्व अध्यक्ष डमर विक लगायतको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा निर्वाचन सम्पर्क कार्यालय मार्फत निर्वाचनको कामलाई तीव्रता दिने बताइएको छ। यसैबीच आदिकवि भानुभक्त क्याम्पसमा भएको विवादका कारण हालसम्म समेत निर्वाचन प्रक्रियाको अन्तर्गत उम्मेदवारी फिर्ता र अन्तिम नामावली प्रकाशन हुन सकेको छैन। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएईलाई हराउँदै जित हासिल। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने। तनहुँको व्यास नगरपालिकाले अभिभावक विहीन बालबालिकाहरूलाई निशुल्क खान, बस्न र शिक्षा आर्जन गर्नका लागि अभिभावकत्व ग्रहण र परम्परागत पञ्चे बाजा लोप हुने अवस्थामा पुगेपछि मगर समुदायले देखाए चासो। सिटिईभिटी गण्डकी प्रदेश र व्यास नगरपालिकाको सहयोगमा लिए तालिम। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।